साइकल प्राप्त गरिराख्नु भएको छ। तपाईँहरूको यो शिक्षामा
एउटा पीहरू, जसमा चाहिँ पिपल, प्लानेट, पिस, प्रस्पेरिटी र पार्टनरसिप, अर्थात् समृद्धि चाहन्छौँ र त्यो शान्ति समृद्धिको लागि हामीले हातुमालो गर्नुपर्छ। र जुन अघि मैले एउटा यसको चाहिँ कोर प्रिन्सिपलको कुरा गरेको थिएँ, लिभ नो वान बिहाइन्ड, र विशेष गरेर हाम्रो जस्तो देशमा र समग्रमा विश्वकै कुरा गर्दा पनि महिलाहरू र
अन्य शिक्षकवर्ग, नगरपालिकाका अन्य अधिकृत र कर्मचारीज्यूहरू र विभिन्न विद्यालयबाट विभिन्न टोलबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म नगरपालिकाको तर्फबाट विशेष गरी एनसेल नेपाल, युएनडिपी र यसलाई समन्वय सहजीकरण चाहन्छु। र जहाँसम्म आज 51 जना नानीहरूले, विशेष गरी छात्राहरूलाई जुन साइकल वितरण गरिएको छ, विद्यालय जान करिब न्यूनतम आधा घन्टा सरदर लाग्ने र न्यून आय भएका महिलाहरूलाई वार्डले सिफारिस गरे अनुसार हामी वितरण गरेका छौँ। देख्दा 51वटा साइकल त हो नि, सामान्य साइकल लाग्ला, तर उहाँहरूको जीवनमा एउटा उल्लेख्य महत्त्व राख्छ भन्ने मलाई लाग्छ कि एउटा गरी खाने नागरिक, हामीबिच पनि धेरै हुनुहुन्छ, मजदुरी ज्याला गरेर खाने नागरिक, दिनभरि कमाएको उहाँहरूलाई बेलुका अथवा बिहान चाहिँ हातमुख जोड्न मात्रै ठिक्क हुन्छ। उहाँहरूले सम्पत्ति अथवा पुँजी सञ्चय गरेर साइकल लगायत अरू चाहिँ धनमाल खरिद गर्ने कल्पना मात्रै हुन्छ। त्यस्तो नागरिकलाई एउटा सिङ्गो साइकल, एउटा साधन, सवारीको साधन प्राप्त हुने कुरा आफैमा अत्यन्तै ठुलो कुरा हो, मैले त्यो ठानेको छु। यस अर्थमा उहाँहरूले यसको सही सदुपयोग चाहिँ गर्नुहुनेछ। प्रत्येक नानीहरूको, नानी बाबुहरूको अभिभावक आमा बुवाहरूले जतनको साथ राख्ने र उचित तवरले उहाँहरूलाई साइकल चाहिँ नियमित चलाउनको लागि उत्प्रेरित चाहिँ गर्ने र नियमित मर्मत समार गर्ने। यो फ्रीमा दिएको खासै वास्ता चाहिँ नगर्ने बानी हुन्छ हामीहरूको। मैले सचेत हुन आग्रह गर्न चाहन्छु अभिभावकलाई, यो नियमित रूपमा अलिकति सामान्य त्रुटि कतै नट चाहिँ खसे पनि तत्काल यसलाई चाहिँ मर्मत गरिदिने, हरेक दिन चाहिँ यसलाई अपडेट राखिदिने, कन्डिसनर राखेर अनि सहज ढङ्गले टाइममै स्कुल पुगेर समयमै अनि घर फर्कने वातावरण नानीहरूलाई जसले आज साइकल पाउनु भएको छ उहाँहरूलाई बनाइदिनु होला भन्ने मैले हार्दिक आग्रह गर्न चाहन्छु। र गर्न चाहन्छु कि अहिले हामी जो जसलाई दियो उहाँहरूको आफ्नो सम्पत्ति भयो, नगरपालिकालाई उहाँहरूले ह्यान्डओभर गर्नु हामी दिएका छौँ। गएको वर्ष हामी करिब 100 दियौँ, उहाँहरूले चलाउनु भएको छ, त्यो गयो, उहाँहरूले तत्त उपभोक्ता लिनुभएको छ। तर अब सबैले एउटा साइकल दिनको 8-10 जनाले चढ्न मिल्ने गरी सिटीको विभिन्न ठाउँमा स्टेसन बनाएर राख्ने र मोबाइल एप्स प्रयोग गरेर साइकलको चाहिँ की खोल्ने र आवश्यकता अनुसार चाहिँ दिनभरि चलाएर उचित ठाउँमा उहाँहरूले छोडिदिने जुन एउटा परिपाटी विदेशतिर हुन्छ, त्यो चाहिँ नेपालमा पहिलोपटक लन्च गरौँ भनेर हामी लागेको छौँ। उहाँहरूले एप्स तयार छ भनेर भन्नुभएको छ। अनि अहिले केही पूर्णता दिन बाँकी भएदेखि अब केही दिनमै उहाँहरूले पूर्णता दिनुहुनेछ। र नगरपालिकाको आन्तरिक स्रोत हाम्रो बजेट र युएनडिपी लगायत सम्बद्ध अरू संस्था एनसेललाई पनि म आग्रह गर्न चाहन्छु, यो काममा पनि उहाँहरूको सहयोग हुनेछ र एउटा नौलो चाहिँ आयाम पनि हुनेछ। विकसित मुलुकको लागि यो सामान्य होला, हाम्रो लागि नेपालमा सम्भवतः मैले देखेको छैन, यो पहिलो चाहिँ हुनेछ, ताकि हामीले गरेपछि अरू विभिन्न नगरपालिकाले पनि गर्नुहुनेछ र एउटा हरित नगरपालिकाबाट जोगाउनको लागि र आम नागरिकहरूको स्वास्थ्यमा चाहिँ महत्त्वपूर्ण योगदान दिने खालको जुन अभियान हो त्यसमा यसले टेवा पुग्नेछ भन्ने मैले चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। यो कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो र विशेष गरी युएनडिपी, एनसेल नेपाल, त्यसै गरी ग्रिन वे अभियान हामीसित
खिच्नु फोटो।
सब्सिडी दिने हजुर के गरेर
हेलो हेलो।
होइन गरिदिनु।